गुरुबा।
धन्यवाद भाइ। हुन्छ, सबैलाई जय मसीह। आशा छ तपाईँहरू सबैजना प्रभुको अनुग्रहमा आरामै हुनुहुन्छ। समय आउँछ जान्छ, हामीलाई पर्खिँदैन। र सुरुमा क्रिसमस आउँदै थियो, बडो उत्तेजित भएका थियौँ। क्रिसमस पनि आयो गयो, नयाँ वर्ष पनि आयो गयो। तर कहिलेकाहीँ सबै यो फेस्टिभिटिजहरू सिद्धिएपछि, खुसी मनाउने दिनहरू सिद्धिएपछि फेरि एक किसिमको त्यो खल्लो लाग्दो रहेछ, अब के गर्ने त? त्यस्तै किसिमले मानिसको जीवनमा पनि हामी केही कुरो एक्सपेक्टेसन के भन्छ, कुनै कुरो चाहिरहेको थियौँ, यो भएको भए त म अत्यन्तै खुसी हुन्थेँ होला भन्छौँ, अनि साँच्चै त्यो हुन्छ र त्यसपछि त्यो आनन्द पनि क्षणिक नै हुन्छ। जर्मन विद्वान आर्थर सोपेनहावर भन्ने हुनुहुन्थ्यो, उहाँलाई पेसिमिजमको विद्वान पनि भनिन्छ, नकारात्मक सोचको विद्वान। र उनको सिद्धान्त नै जीवन अर्थहीन छ, मिनिङलेसनेस। किनभने मानिस खुसी खोज्छ खोज्छ, बिहा गरेर खुसी होला भन्छ, बिहा गरेको एक दुई दिनपछि खुसी पनि हराएर जान्छ। त्यसपछि छोराछोरी जन्मेपछि खुसी होला भन्छ, त्यसपछि छोराछोरी जन्मेपछि त्यो पनि सिद्धिन्छ। घर बनाउला भन्छ, बनाएपछि त्यो पनि सिद्धिन्छ। जहिले पनि मानिस खुसीको खोजीमा छ, यो गर्दाखेरि होला कि त्यो गर्दाखेरि होला कि। र जब चाहेको कुरो मानिसको जीवनमा पुरा हुन्छ, त्यसको केही समयपछि त्यो खुसी सिद्धिन्छ, उसले अर्कै कुरो खोज्नुपर्छ, एभर इन्क्रिजिङ अनस्याटिस्फ्याक्सन। अनि ठ्याक्कै त्यही कुरोलाई C.S. Lewis भन्ने अर्का बेलायती विद्वानले परमेश्वरको राज्यमा येशू ख्रिस्टलाई चिन्ने मानिसको जीवनमा चाहिँ खुसी सिद्धिने होइन। आर्थर सोपेनहावरको भनाइअनुसार खुसी एकछिन क्षणिक हुन्छौँ र त्यो ग्रेटिफिकेसन के भन्छ, त्यो खुसी अनुभव उपभोग गरिसकेपछि अब त्यो सिद्धियो, अब त्यो उकालो लाग्दैन, ओह्रालै लाग्छ, बेखुसी बेखुसी हुँदै जान्छ र त्यसलाई खुसी पार्न फेरि अर्को चिज खोज्नुपर्ने हुन्छ। भने C.S. लुइसको भनाइअनुसार त क्रिस्चियन जीवन, परमेश्वरको राज्यको जीवन चाहिँ यो चाहिँ उकालो लागेको लागे, एभर इन्क्रिजिङ जोय। सोपेनहावरको सिद्धान्त एभर इन्क्रिजिङ अनस्याटिस्फ्याक्सन, असन्तुष्टि र सन्तुष्टि खोज्नको लागि मान्छे भौतारिएको छ, भौतारिएको छ भने एउटा क्रिस्चियन विद्वानले भन्छ मानिसको जीवनमा यदि साँच्चै परमेश्वरलाई चिनेको हो भनेदेखि त्यो आनन्द एक तहको थियो आज भने भोलि अर्को तहको हुनेछ, पर्सि अर्को तहको हुनेछ। यो एभर इन्क्रिजिङ जोय। क्रिसमस आयो गयो, नो प्रब्लम। नयाँ वर्ष आयो गयो, नो प्रब्लम। दसैँ तिहार आयो गयो, नो प्रब्लम। विवाह गर्नुभयो, रमाइलो भएको थियो, भरे गएर ए झगडा हुन थाल्यो, हे तेरि बेकारमा बिहा गरेछु भन्ने भावना आए पनि नो प्रब्लम। जुन जिन्दगीका जस्तासुकै मोडमा पनि परमेश्वरमा विश्वास गर्ने मानिसको जीवनमा यो आनन्द should be always on ascendancy, ever increasing joy. यशैयाको किताब पनि वास्तवमा निकै ठुलो आनन्दले भरिएको किताब छ, तर त्यसको मुटुमा चाहिँ मानिसले परमेश्वरलाई विश्वास गर्न नसकेर यो एभर इन्क्रिजिङ जोय खोज्नुपर्ने मानिस हो, तर ऊ जहिले पनि एभर डिक्रिजिङ जोयमा गइरहेछ र त्यो गएको अवस्थाको विवरण यशैयाले आफ्नो जीवनकालमा आफ्नो पुस्तकबाट गर्नुभएको छ। आज त केवल म त्यो किताबको एक दुई पद मात्रै पढेर यहाँको सामने राख्न चाहन्छु। मैले राम्रोसँग तयारी पनि गर्न पाएन। पहिलो कुरो त मेरो यो रुगाखोकीले म मेरो श्रीमतीबाट सुरु भएको हो, त्यसपछि मलाई, अहिले आएर हाम्रो आमालाई र भाइको परिवार पनि आछन्, उहाँहरू सबैजना हामी लखतरान भइरहेछौँ। त्यसले गर्दाखेरि चुनौती छ। र यो यशैयाको यात्रा हामी अर्थपूर्ण तरिकाले अगाडि जानेछौँ। तर आज चाहिँ केवल परिचयको हिसाबले 1 देखि 3 पद मात्रै म पढ्न चाहन्छु। यो एक अध्यायको 1 देखि 3 पद पढेर एक दुईवटा कुरा राख्न चाहन्छु। यहुदाका राजाहरू उजिया, योताम, आहाज र हिजकियाका शासनकालमा यहूदा र यरूशलेमको विषयमा आमोसका छोरा यशैयाले देखेका दर्शन। यो चाहिँ पुरा यशैयाको किताबभरिको लागि समेटिएको शीर्षक हो। शीर्षकमा नै बडो अर्थपूर्ण तरिकाले यस किसिमले यहाँ चाहिँ उजिया, योताम, आहाज र हिजकिया र परम्परा अनुसार उनी मनस्यको शासनकालसम्म पनि बाँचेका थिए कि भन्ने विश्वास गरिन्छ। यशैयालाई एउटा दुष्ट राजाले, सायद हुनसक्छ मनस्यले नै, आरीले चिरेर मारिएको कुरो उल्लेख गरिन्छ। यशैयाको नामको अर्थ नै परमेश्वर बचाउनुहुन्छ अथवा याहवेले उद्धार गर्नुहुन्छ भन्ने यो नामसँग पनि सरोकार र आमोसको छोरा भनेर दुई तीनपल्ट परिचय दिइएको कारण हुनसक्छ यिनका बाउ पनि प्रख्यात व्यक्ति थिए। कतिको भनाइअनुसार त उनी राजकीय खानदानकै व्यक्ति हुनुपर्छ। र यसरी उनले चार पाँचवटा राजाको शासनकालमा येशू ख्रिस्टको बारेमा अथवा मसीहको बारेमा सबैभन्दा बढी अगमबाणी गर्ने अगमवक्तामा आउँछन् र नयाँ नियममा पनि धेरैपल्ट यशैयाको किताबबाट कोटेस के भन्छ उल्लेख गरिएको छ। र एक अध्याय दुई अध्यायतिर यसरी उनको बारेमा छोटकरीमा परिचय दिएको भए तापनि उनको बोलावटको बारेमा चाहिँ 6 अध्यायमा हामी पाउँदछौँ। जब उजिया राजा मर्नुहुन्छ त्यसपछि यशैयालाई परमेश्वरको बोलावट आउँछ र त्यो बोलावटलाई स्वीकार गरेर उनले आफ्नो सेवा सुरु गरेको छ। झन्डै अब येशू ख्रिस्ट आउनुभन्दा 740-42तिरबाट उनले आफ्नो बोलावट स्वीकार गरेको हुनुपर्छ भने त्यति बेलामा उनी जवान व्यक्ति हुनुपर्छ र लामो समयसम्म उनले यहुदामा अथवा यरुसलेमबाट, त्यति बेलामा इजरायल राज्य एउटै थियो, यहुदा र उत्तर राज्यलाई इजरायल भनिन्थ्यो, दक्षिणीलाई यहुदा भनिन्थ्यो। तर यशैयाले सुरु गर्दाखेरि त्यति बेलासम्म इजरायल राज्य एउटै थियो। यदि उनले 40-42बाट आफ्नो सेवा सुरु गरेको थियो भने उनको सेवाको झन्डै 20 वर्षपछि उत्तरी राज्य इजरायल असिरियाको दासत्वमा जान्छ। असिरिया राज्यले त्यति बेलामा पुरा त्यो भूभागलाई आफ्नो छायामा पार्न खोजिरहेको थियो। इतिहासले एउटा टर्निङ पोइन्टमा आइपुगेको थियो र कहिलेकाहीँ हामीलाई पनि लाग्छ हाम्रो जमाना नै अन्तिम जमाना होला कि, यतिखेर नै यो संसार सिद्धिने हो कि जस्तो पनि लाग्छ। बेला बखतमा हामी त्यस्तै प्रकारका प्रचार पनि सुन्छौँ, अब येशू आउनै हुनुहुन्छ, भोलि आउनुहुन्छ, भरे आउनुहुन्छ भनेर जोडसँग प्रचार गरिन्छ र अवश्य पनि त्यो गर्नु पनि पर्ने हुन्छ। तर भन्न खोजेको कुरो इतिहास परमेश्वरले नियन्त्रण गर्दै आउनुभएको छ, तर प्रत्येक पुस्तालाई यो नै अन्तिम हो कि जस्तो लाग्छ। विशेष गरी जब राष्ट्रहरू परमेश्वरको विरुद्धमा, देशहरू परमेश्वरको विरुद्धमा, शासकहरू परमेश्वरको विरुद्धमा लागेका हुन्छन्, सतावट आउँछ, खेदो आउँछ परमेश्वरमा विश्वास गर्नेहरूलाई। जसै उदाहरणको लागि नेपाल, भारत जस्तो देशमा, जसले अब यहाँको संस्कृति र यहाँको सभ्यताले एउटा ज्ञान बुद्धिको सभ्यता पनि भनिन्छ, संस्कृत सभ्यता, वेदको सभ्यता, बुद्धिको सभ्यता, ऋषिमुनिहरू, गुरुहरू, विद्वानहरूको सभ्यता पनि भनिन्छ भने यो सभ्य देशमा आज येशू ख्रिस्टको सन्देशसँग यहाँको समाज, यहाँको सरकार डराएर यस्ता नियम कानुनहरू बनाउँदैछन् जुन नियम कानुनहरूले यहाँका मानिसहरूले येशूको सन्देश सुन्नु नपरोस् र कसैले सुनाउँछ भने त्यसलाई सजाय दिनु परोस्। भारतको कर्नाटका राज्यमा त्यस्तै किसिमको नियम पारित हुने प्रयास भइरहेछ र पारित भइ पनि सक्यो कि थाहा भएन, मैले अझै समाचार सुनेको छैन। एन्टी कन्भर्जन ल भारतको एउटा थेगो नै भएको छ कि त्यसले के देखाउँछ भने मानिसहरू कम्युनिस्ट शिक्षासँग डराएका छैनन्, अरू कुनै धर्मावलम्बीका शिक्षाहरूसँग डराएका छन्।
जो एकदमै आतंकवादले भरिएको शिक्षा छ त्योसँग डराएका छैनन्, तर ख्रिस्ट येशूको सन्देशसँग सरकार डराएर यस्ता नियम कानुनहरू ल्याउँदैछ जसले गर्दा उनीहरूको नागरिकहरूलाई अन्धकारमा राख्न सकियोस्। नयाँ शिक्षाबाट येशू ख्रिस्टको बारेमा येशूको प्रेमको सन्देशलाई रोक्न सकियोस् भन्ने त्यो कदम संसारले चाल्छ। तर त्यति बेलामा हामी प्रत्येकलाई लाग्ने, प्रभु हामी नै अन्तिम हो कि क्या हो, अब तपाईँ आउनै हुने हो कि? यशैयाको पालामा पनि परिस्थिति बडो नाजुक थियो। असिरिया साम्राज्यले सारा यी सानातिना देशलाई खान खोजिरहेको थियो, हरेकलाई कब्जा गर्दै गर्दै आएको थियो र इजरायल र यहुदाको भविष्य पनि बडो प्रिकेरियस, के भन्छ, एकदमै नाजुक अवस्था थियो। र त्यसै समयमा उजिया राजा मरेको बेलामा परमेश्वरले यशैयालाई बोलाउनुहुन्छ र यशैयाले आफ्नो बोलावटलाई स्वीकार गर्छन्। त मुख्य कुरो इतिहास परमेश्वरको वशमा छ। मानिसले जस्तोसुकै प्रयास गरे पनि यसलाई बङ्ग्याउन सक्दैनौँ। परमेश्वरका मानिसहरूले जतिसुकै आत्तिए पनि केही हुनेवाला होइन। हामीले जतिसुकै प्रयास गरे पनि यो इतिहासको सुईलाई हामीले टसमस गर्न पार्न सक्दैनौँ। तर यति मात्रै आफ्नो तर्फबाट परमेश्वरले गर्न चाहेको काम गर्नको लागि हामी आफैलाई परमेश्वरमा समर्पित गर्न सक्छौँ, जसरी यशैयाले आफैलाई समर्पित गरेको छ। पढ्दै जाँदाखेरि हामी थाहा पाउनेछौँ यिनको जीवनमा कति दुःख कष्ट आएका थिए र अवश्य पनि अन्तिम घडीमा पनि यिनलाई त्यो दुःख कष्ट आरीले चिरिएर मारिनु परेको थियो। तर यसको सन्देश, यो अगमवक्ताको सन्देशभित्र बडो गजबको जीवनको सन्देश छ। यो खालि इजरायली इतिहासको लागि मात्र नभएर मानव इतिहासको लागि यशैया अगमवक्ताद्वारा प्रस्तुत गरिएको दर्शनलाई हामी मेसियानिक किङडम, मसीहको राज्य, अनन्तको राज्यको सँगसँगै शान्तिको राज्य, मानव इतिहास एउटा सुन्दर गन्तव्यतिर जाँदैछ भन्ने अप्टिमिस्टिक भ्यू छ यसको। र यस्तो जीवनको सन्देश दिने व्यक्तिलाई त आरीले चिरिएर मारियो भने हामीहरूले पनि हाम्रो सन्देशको विरोध हुँदाखेरि आपत्ति जनाउनु खासै पर्दैन, आत्तिनु पनि पर्दैन। र आज हाम्रा देशमा, हाम्रा समाजमा यसरी सिस्टमेटिक तरिकाले क्रिस्चियनको विरुद्धमा पाइला चालिएको देख्दाखेरि परमेश्वरले पनि सायद काम गर्दै हुनुहुन्छ कि। हामीले भन्दै थियौँ भारतमा मोदी सरकार आउनुको मुख्य उद्देश्य परमेश्वरकै हात हो। चीनमा माओसेतुङ आउनुभन्दा अगाडिको क्रिस्टियानिटी बडो भ्रष्ट थियो, एकदमै विभाजनले भरिएको, पैसाको लागि मरिमेट्ने, विदेशीको एकदमै पछि परिरहेको थियो। तर माओसेतुङले त्यति बेलामा धेरै चिनियाहरूको जीवन बर्बाद त गर्यो, तर त्यसका साथसाथै त्यहाँको चर्चले शुद्धिकरण हुने मौका पनि पाएको थियो। फलस्वरूप कतिको भनाइअनुसार यो 1960 र 60को दशकमा धेरैले विश्वास गरेको थियो, अब चीनमा एउटै पनि विश्वासी क्रिस्चियन छैन भन्न ठानेका थिए। तर 70 र 80को दशकमा त्यहाँ धेरै क्रिस्चियनहरूले आफ्नो जीवन बिताएको खबर आउँछ र 90तिर आएपछि त थाहा हुन्छ त्यहाँ अलिकति मात्र होइन, करोडौँ, अहिले धेरैको भनाइअनुसार त नेपालको जनसङ्ख्याभन्दा दोबर त्यहाँ क्रिस्चियनहरू छन् कि भन्ने विश्वास पनि गरिन्छ। परमेश्वरको राज्य चीनमा द्रुत गतिले बढ्दै गएको छ र यही हिसाबले बढ्दै गएको खण्डमा केही समयपछि संसारको सबैभन्दा बढी क्रिस्चियन भएको देश चीन हुनेछ भन्ने विश्वास गरिन्छ। त्यस्तै किसिमले सायद भारतमा मोदी सरकार आउनुको पछाडिपट्टि र क्रिस्चियनहरूका अहिले सारा ब्याङ्क खाताहरू बन्द हुँदैछन्। क्रिस्चियन भन्नाले यो क्रिस्चियन च्यारिटिजहरूका क्रिस्चियनहरूभित्र भएको त्यो भ्रष्टाचार सब ठप्प हुँदैछ र भोलि गएर धेरै क्रिस्चियनहरू जेल पनि जानुपर्नेछ होला। र त्यसले आउने संसारमा परमेश्वरले आफ्नो काम गर्नको लागि सायद मण्डलीलाई शुद्ध पार्न पनि यो अवस्था आएको हुनसक्छ। नेपालमा हेर्नुहोस्, काम नपाइकन, खाइ नपाई त्यत्तिकै हिजो अस्तिको बरु कृष्णप्रसाद भट्टराई, गणेशमान सिंह र हाम्रो मदन कृष्ण, त्यसपछि अरू थुप्रै ती गिरिजा बाबु पनि हुन त उहाँको आफ्नै योगदान होला।
यद्यपि उहाँहरूले क्रिस्चियन विश्वासलाई सहर्ष स्वीकार नगरे पनि क्रिस्चियनहरू देशको लागि घातक हुन् भन्ने वाक्यांश उहाँहरूको मुखबाट कहिल्यै निस्केन। तर आजका यी गिरिजा प्रसादको बिणु थाप्नेहरू, बीपी कोइरालाको बिणु थाप्नेहरू, मदन भण्डारीको बिणु थाप्नेहरू आज क्रिस्चियन, साधारण एउटा क्रिस्चियन विश्वासीलाई देख्ने बित्तिकै यो त देशको लागि घातक हो भनेर बोल्न पछि परिरहेका छैनन्। कारण यो जीवनको सन्देशसँग मानिस डराउँछ र मानिस मात्रै डराएको होइन, मानिसलाई नियन्त्रण गर्ने अर्कै प्रकारको एउटा आत्मिक शक्ति छ। तर यिनीहरूकै बीचमा, यस्तै ख्रिस्टको सन्देशलाई डराउनेहरूको बीचमा हामी जो ख्रिस्ट येशूमा विश्वास गर्दछौँ, हामी निर्धक्क भएर आफ्नो विश्वासलाई प्रस्तुत गर्नुपर्ने समय सायद आएको हुन सक्छ। हामी आत्तिनु पर्दैन, कारण यो इतिहासबाटै हुँदै आएको कुरो हो र धेरै विश्वासीहरूले आफ्नो प्राणको बलिदान चढाएका छन् ताकि यो ख्रिस्ट येशूको सन्देशसँग डराउनेहरूले पनि जीवन पाउन सकुन्। तर समस्या बाहिरबाट होइन, समस्या हामीलाई कुन पार्टीले विरोध गर्दैछ, कसले हाम्रो सतावटको लागि योजना बनाउँदैछ भन्दा पनि समस्या ठुलो चाहिँ भित्रबाटको समस्या ठुलो हुन्छ। जसै अब 2 र 3 पद पढौँ। असिरियाले राज्य गर्दैछ, असिरियाले देश कब्जा गर्छ भन्दा पनि समस्या 2-3 पदमा आउँछ। यशैयाको किताबभरिको एउटा ट्रेन्ड हामी देख्ने। हे आकाश सुन, हे पृथ्वी कान थाप, किनकि परमप्रभुले भन्नुभएको छ, मैले छोराछोरीहरूलाई पालन पोषण गरेर हुर्काएँ, तर तिनीहरू मेरो विरुद्धमा अटेरी भएका छन्। यो हो समस्या। हाम्रो देशले हामीलाई जेल हाल्छ, त्यो समस्या होइन। हाम्रो समाजमा हाम्रो विरोध हुन्छ, त्यो समस्या होइन। महामारी आयो, भूकम्प आयो, अनिकाल आयो, त्यो ठुलो समस्या होइन। परमेश्वरका मानिसको सबैभन्दा ठुलो समस्या हामी परमेश्वरको विरुद्धमा जहाँ अटेरी भइरहेका छौँ। 3 पदले अझै मार्मिक भाषा चलाउँछ। गोरुले आफ्नो मालिक चिन्छ र गधाले आफ्नो स्वामीको डुँड चिन्छ, तर इजरायलले चिन्दैन, मेरा मानिसहरूले बुझ्दैनन्। बडो यो कवितात्मक भाषामा एक अध्याय त वास्तवमा यो यसलाई हामी अङ्ग्रेजी शब्द भनौँ अथवा ग्रिक शब्द भनौँ, प्रोलग भन्छौँ। एक अध्याय यो यशैयाको किताबभरिको लागि अग्रिम रूपले दिइएको एउटा सारांश हो र त्यसपछि यशैयाले 66 अध्यायभरि एक अध्यायलाई बयान गर्दै जानुहुनेछ। जसरी यूहन्नाको सुसमाचार पढ्दाखेरि एक अध्याय चाहिँ यूहन्नाको सुसमाचारको परिचय हो, अग्रिम छोटकरीमा, त्यसपछि त्यसको व्याख्या हुन्छ। जसै उत्पत्तिको किताब पनि एक अध्याय र दुई अध्याय चाहिँ सारा यो बाइबलको परिचय हो। त्यस किसिमले सुरुमै परिचयमै कवितात्मक भाषामा यशैयाले भन्नुहुन्छ, गोरुले आफ्नो मालिक चिन्छ। तपाईँ मलाई थाहा छ, पशुपालन गर्ने हामी किसानी परिवारबाट आएका हौँ भनेदेखि जनावरले बडो गजबले चिन्छ आफ्नो मालिक, कुनै अप्ठ्यारो हुँदैन आफ्नो मालिक चिन्नको लागि। विशेष गरी हलो जोत्ने किसानहरू तपाईँ हुनुहुन्छ भनेदेखि एकदमै त्यो गोरु बैगुनी छ, दुनियाँलाई सिँगुरी हान्छ भने पनि आफ्नो मालिक जब उसको सामनेमा जान्छ, ऊ चुप्प लागेर हलोमा नारेण आउँछ। गोरुले आफ्नो मालिक चिन्छ, गधाले आफ्नो स्वामीको डुँड चिन्छ है। गाईको गोठमा जन्मे प्रभु भनेर हामी गीत त गाउँछौँ, कहिलेकाहीँ सायद यो डुँड जस डुँडमा येशू बस्नुभएको थियो त्यो डुँड कतै गधाको गुण पो थियो कि डुँड पो थियो कि? र डुँडले चाहिँ खाना पानीको कुरो देखाउँछ र खानपिनको लागि पनि गधाले आफ्नो मालिकको डुँडमा गएर अर्काकोमा जाँदैन, आफ्नै मालिककोमा जाँदो रहेछ। तर इजरायलले मेरा मानिसहरूले चिन्दैनन् र बुझ्दैनन्, न त मलाई यिनीहरूले चिन्छन्, न त मैले भनेको कुरो यिनीहरू बुझ्छन्। यो हिजो हामी न्यु इयर कार्यक्रमको साथसाथै पहिलो आराधनामा थियौँ र त्यसपछि मैले एउटा जिजस फिल्मको क्लिप देखाउन खोजेको थिएँ, जहाँनिर एकजना अन्धा मानिसलाई प्रभुले निको पार्नुहुन्छ र त्यसपछि त्यहाँका सदुसी र फरिसीहरूले सोधेको सोधै गर्छन्, तँलाई कसले निको पार्यो त, कसरी निको भएन? उसले दिक्क लागेर भन्छ, मलाई थाहा छैन म कसरी भएँ, तर एउटा कुरो मलाई थाहा छ, म अन्धा थिएँ अहिले म देख्छु, म अन्धा थिएँ अहिले म देख्छु। अन्धाले देख्यो, तर जसले आफूलाई आँखा कान खोलेको व्यक्ति भनेको थियो तिनीहरूले येशूलाई देखेनन्। र ख्रीष्ट येशूमा विश्वास गर्ने व्यक्तिले पनि कहिलेकाहीँ येशू प्रभुलाई देख्न छोड्ने सम्भावना छ, बुझ्न छोड्ने सम्भावना हामी देख्दछौँ। र कहिलेकाहीँ अचम्म लाग्छ कि यस्तो प्रकारको जीवन दिन प्रभु आउनु भएको छ, तर हामी जो चर्चमा आएको वर्षौँ भइसक्यो, विश्वासी जीवन बिताएको वर्षौँ भइसक्यो, तरै पनि अझै हाम्रा आँखा कान खोलेका छैनन्, अझै पनि परमेश्वरको रहस्य बुझेका हुँदैनौँ र सजिलै हामी परीक्षामा पर्छौँ, सजिलै विश्वासलाई अल्मलाउने सानातिना पापको शिकार भइदिन्छौँ। र चर्चमा जाँदाखेरि बडो उत्तेजना र आनन्दले जानुको सट्टामा हामी एक किसिमको सङ्कुचित भएर जानुपर्ने हुन्छ, कारण हामीले कता कता त्यो परमेश्वरलाई खुलस्त रूपले देख्नुपर्ने, बुझ्नुपर्ने हो, तर आँखा धमिला भएका हुन्छन्, मन भारी गरुङ्गो भएको हुन्छ र परमेश्वरमा आनन्दको जो वृद्धि हुनुपर्ने हो त्यो कम कम हुँदै गएको हुन्छ हामीले नबुझेको कारण। त्यसै कारण एउटा अङ्ग्रेजी गीत छ, Open the eyes of my heart, Lord, open the ears of my heart, Lord, I want to see you, I want to hear you, I want to know you. यो लङ्गिङ हाम्रो हुनुपर्छ। प्रभु, म तपाईँलाई अझै चिन्न चाहन्छु, म तपाईँलाई देख्न चाहन्छु, म तपाईँलाई बुझ्न चाहन्छु र मेरो व्यक्तिगत जीवनमा तपाईँ परमेश्वरले दिने गोठालोपनलाई महसुस गर्न चाहन्छु, तपाईँको डुँडलाई अथवा तपाईँले दिने जीवनको रोटीलाई म खान चाहन्छु। र त्यो भइदिएको खण्डमा जीवन साँच्चै नै सुन्दर हुन्छ र हामीलाई प्रभुले जुन उद्देश्यको लागि बोलाउनु भएको छ त्यो हामी पुरा गरेर यस संसारबाट बिदा हुन सक्छौँ। यशैयाको किताबको अर्को एउटा मुख्य विषय हो परमेश्वर न्याय गर्ने परमेश्वर हुनुहुन्छ भने अर्कोतिर परमेश्वर हाम्रो उद्धार गर्ने परमेश्वर पनि हुनुहुन्छ। परमेश्वरको न्यायका साथसाथै परमेश्वरले दिने उद्धार यो सँगसँगै गएको छ। विशेष गरी यशैयाको किताबलाई ठ्याक्कै गरेर दुई भागमा विभाजन गरिएको छ र त्यसपछि त्यो विभाजनलाई पनि विभिन्न कालखण्डमा राख्न सक्छौँ। तर मुख्य गरी एक अध्यायदेखि लिएर 39 अध्यायसम्म चाहिँ परमेश्वरले पापलाई कसरी हेर्नुहुन्छ भन्ने कुरा बयान गरिएको छ। पापसँग परमेश्वरको सरोकार कस्तो छ, विशेष गरी पापको ज्याला मृत्यु हो, दण्ड ल्याउँछ, परमेश्वर न्यायी परमेश्वर हुनुहुन्छ भन्ने कुरा देखाएको छ भने 40 देखि 66 सम्म चाहिँ परमेश्वरको उद्धार मुक्तिको बारेमा बयान गरिएको छ। 1 देखि 39 सम्म यशैया अगमवक्ताले आफ्नो समयको मानिसहरूलाई सम्बोधन गरेको छ भने 40 देखि 66 सम्म चाहिँ भविष्यको लागि, त्यसपछि तत्कालीन भविष्य भन्नाले उनी मरिसकेपछि हुने कुराहरूका साथसाथै मानव इतिहासको अन्त्यको बारेमा पनि उनले अगमवाणी गर्नुभएको छ। त दुई भागमा विभाजन गरेको कारण कहिलेकाहीँ यो मानवीय विद्वानहरू जो चाहिँ परमेश्वरको आत्मिक प्रेरणामा विश्वास गर्दैनन्, उनीहरूले के भन्छन् भने यशैयाको किताब एउटा यशैयाले होइन, थुप्रै यशैयाहरूले लेखेको हो अथवा धेरै व्यक्तिहरूले लेखेको हो, एक हुनसक्छ कमसेकम दुईटाले लेखेको हो भन्ने पनि भन्छन्। तर वास्तवमा यसलाई विभाजन गरेर हेर्दाखेरि यसले अर्थ पाउँदैन। निश्चय नै यशैया अगमवक्ता एउटै व्यक्ति थिए र उनले नै आफ्नो जीवनकालमा भएका घटनाहरूलाई पहिलो खण्डमा उल्लेख गर्नुहुन्छ भनेदेखि त्यसपछि त्यो पाप र अधर्मको कारण परमेश्वरको न्यायमा गएको जाति इजरायल जातिलाई असिरियाले लानेछ, बाबिलोनले लानेछ र त्यसपछि भविष्यमा पनि परमेश्वरले यो इजरायली जातिद्वारा नै परमेश्वरका योजनालाई पृथ्वीभरि पुरा गर्नुहुनेछ भन्ने सन्देशलाई अगमबाणीको रूपमा भविष्यमा हुने कुराहरूको रूपमा बयान गरिएको छ। त्यसै कारण सुरुका अध्यायहरूमा चाहिँ ऐतिहासिक कुराहरू हामी राजाको किताबबाट र इतिहासको किताबबाट पनि ठ्याक्कै मेल खान जान्छ। तर 40 देखि यता चाहिँ कुनै पनि त्यति बेलाको तत्कालीन इतिहाससँग सरोकार राखेको छैन। अगमबाणीको भाषामा त उल्लेख गरिएको छ, तर यही नै हो ऐतिहासिक घटना भनेर हामी किटान गर्न सक्दैनौँ। त्यसमा एउटा व्यक्ति मात्रै आउँछ, साइरस राजा। यो मेरो विचारमा 42, 43, 44 अध्यायतिर कोरेस राजाको बारेमा उनले बयान गरेको छ। तर कोरेस राजा यशैयाको समयभन्दा झन्डै 200 वर्ष, 175 200 वर्षपछि आएका व्यक्ति हुन्। र कतिपय त्यो बाइबलमा विश्वास नगर्ने विद्वानहरूको अध्ययन अनुसार यशैयाको सुरुका किताबहरू यशैयाले लेखेको हुनु, अध्यायहरू लेखेको हुनसक्छ, पछि अरूले नै लेखेको हो यो भनेर शङ्काद्वारा पनि अध्ययन गरिन्छ। तर हामी जान्दछौँ यदि त्यो पछि नै लेख्ने व्यक्ति यदि कोरेसकै पालामा त्यो लेखिएको भयो भने पक्कै पनि कोरेसको पालामा भएका अरू इतिहासका घटनाहरूलाई पनि जस्ताका तस्तै त्यसले लेख्ने थियो होला। तर त्यहाँ ऐतिहासिक विवरण स्पष्ट छैन, जुन कुरो यशैयाको पहिलो खण्डमा स्पष्टसँग हामी इतिहासमा उल्लेख गरेको पाउँछौँ। त्यसैले यशैयाले नै उनको तत्कालीन भविष्य र इजरायलको भावी भविष्य र मानव इतिहासको भावी भविष्यको बारेमा र परमेश्वरले मानव इतिहासमा ल्याउने मुक्ति र उद्धारको बारेमा यशैयाको सन्देश छ। र हामी यसलाई मेरो विचारमा एक दिनमा एक अध्याय हेर्ने सक्यौँ भने 2 महिनामा हामी 2 महिना लगभगमा यसलाई अध्ययन गरिसक्नेछौँ। तपाईँहरूले पनि पढ्नुहोस्। यो साह्रै नै अर्थपूर्ण किताब हो। धेरै रहस्यमय कुराहरूका साथसाथै तपाईँहरू मेरो आत्मिक जीवनमा बढी ताकत मिल्दछ यदि तपाईँहरू मैले यशैयाको किताबलाई राम्रोसँग नजिकबाट आफ्नो जीवनमा लागू गर्नको लागि अध्ययन गऱ्यौँ, यसमा मनन गऱ्यौँ भनेदेखि। र हामीलाई पनि यो सन्देश आज कहिलेकाहीँ परमेश्वरको न्याय पनि आउन सक्छ हाम्रो जीवनमा, र त्यो न्याय चाहिँ हामीलाई नाश गर्नको लागि नभएर हामीलाई बनाउनको लागि। इजरायल यति बेलामा एउटै राज्य थियो यशैयाले सुरु गर्दाखेरि। अब त्यसपछि 722मा असिरिया राज्यले यसलाई कब्जा गर्नेछ र त्यसपछि ठ्याक्कै यशैयाको सायद सेवाको 100 वर्षपछि दक्षिणी राज्य पनि बाबिलोनको दासत्वमा जानेछ। र 40 अध्यायदेखि यता चाहिँ परमेश्वरले इजरायलीहरूलाई कैदबाट छुटकारा ल्याउने कुरा उल्लेख गरिएको छ। सियोनमा परमेश्वरले यिनीहरूलाई फर्काएर ल्याउने हुने कुरा गरिएको छ। र त्यो गीतमा, सियोनका गीत गाउँदाखेरि मसीहले इजरायलीहरूको पाप र उद्धार, पापबाट उद्धार गर्ने कुरा पनि उल्लेख गरिएको छ। र एजिकेल र एर्मियाको पनि अगमवाणीसँग उनको मेल खान्छ धेरै कुराहरू, अमोसकोसँग पनि र मिकासँग पनि उनको मेल खान्छ। र एउटा विषय चाहिँ के छ त्यहाँ भने इजरायलीहरू कैदबाट फर्केर आउनेछन् र जब इजरायलीहरू कैदबाट फर्केर आउनेछन् त्यति बेलामा याहवे परमेश्वर तिनीहरूसँग हुनुहुनेछ र सियोनमा परमेश्वरको आफ्नो उपस्थिति हुनेछ भन्ने उनको अगमवाणी छ। तर इजरायलीहरू कैदबाट फर्के फर्कन त यरुबाबेलको नेतृत्वमा, एजराको नेतृत्वमा, नेहेमियासँग पनि आए होलान्। तर इजरायलमा, सियोनमा परमेश्वरको उपस्थिति चाहिँ फर्केको हामी इतिहासमा देख्दैनौँ। पछि गएर येशू ख्रिस्ट जब यरूशलेममा प्रवेश गर्नुहुन्छ, सायद यशैया अगमवक्ताले बोलेको कुरो येशू ख्रिस्ट फर्केपछि, हेर तिम्रो परमेश्वर सियोनमा आउनुहुनेछ, गेटहरू खुला गर, ढोकाहरू बन्द नगर, म मरुभूमिमा बाटो तयार गर्नेछु अथवा उजाड स्थानमा बाटो तयार गर्नेछु, मरुभूमिमा नदीहरू बनाउनेछु। यस किसिमले म मेरा मानिसलाई आफू कहाँ फर्केर ल्याउँदाखेरि यस्तो गजबको काम गर्नेछु। र त्यसपछि अन्तिममा त यो मसीहको राज्यमा आएर शान्तिको राज्य स्थापना गर्नेछु, जहाँ पाठो र सिंहसँगै खेल्नेछन्, बालक र सर्पसँगै खेल्नेछन्। यस्तो गजबको राज्यको दर्शन यशैयाले देख्नुहुन्छ र त्यो कुरो अझै पनि पूर्ण रूपले हामीले अनुभव गर्न सकेका छैनौँ। तर ख्रिस्ट येशूको आगमनमा सियोनमा याहवे परमेश्वरको आगमन भएको कुरो चाहिँ हामी बिस्तारै यसबाट हेर्नेछौँ। आजलाई म यति नै राख्छु र तपाईँहरू मेरो जीवनमा पनि परमेश्वरको बोलावट छ भने त्यो बोलावट पुरा गर्न सजिलो हुँदैन। दुःखको कुरो, हामी धेरै पटक सेवकाईमा लाग्नेहरूले जीवनलाई कसरी हुन्छ आराम बनाउने नै हाम्रो ध्येय हुन्छ। जीवनमा कसरी हामी सजिलो बन्न सकौँ, सेवकाई गरेपछि सबैको होइन, एकाध व्यक्तिहरू कसरी हुन्छ अब भौतिक सुविधा खोज्नुपट्टि लाग्छौँ। त्यसै कारण नेपालमा सेवा गर्दै गरेका मित्रहरूले पनि के गरे, युरोप अमेरिकातिर भिसा लागेपछि कहिले नेपाल नफर्किने कारण हामीलाई जहाँबाट हुन्छ सुविधा सम्पन्न ठाउँमा बस्नु छ, सेवा गर्दाखेरि पनि जहाँबाट फाइदा हुन्छ। र यो डिनोमिनेसनको अहिले कम्पिटिसन पनि कुन डिनोमिनेसनले बढी मलाई तलब दिन्छ त्यही नै ध्येय भएको कारण नेपाली चर्च होस्, भारतीय चर्च होस्, यहाँ कहिले एकता हुँदैन। कारण हामी आफ्नो बोलावटलाई पुरा गर्नुको सट्टामा कसरी हुन्छ पेटको पूजा, हामी यो गधाले आफ्नो मालिकको ढुँड चिन्दैन, अर्कैको ढुँडतिर खाना खोज्न गइरहेछ। त्यस्तै किसिमले धेरै पटक यो सेवकाईमा लागेकाहरूले ख्रिस्ट येशूले मेरो आवश्यकता पुरा गर्नुहुनेछ, परमेश्वरले जुन बोलावट मलाई दिनुभएको छ त्यसको लागि मैले जस्तोसुकै बलिदान गर्नु परे पनि म मेरो बोलावटमा विश्वासयोग्य हुन्छु भन्ने आत्मा प्राय सबै सेवकहरूमा आइदिएको खण्डमा त्यो इसाई समुदाय रहर लाग्दो हुन्छ। तर हामी सुविधा खोज्ने भएको कारण सेवकाईलाई लत्याइदिएर छोडेर पनि गएका छौँ। नेपालमा हुँदाखेरि ए म यस्तो गर्छु त्यस्तो गर्छु भन्थे एकजना भाइ, केही गरी अमेरिकाको भिसा लागेको छ, अहिले कहाँ हराउनु भयो नाम निशानै छैन। हुन त पास्टर मात्र होइन, नेपालका धेरै उच्च ओहदाका कर्मचारीले पनि त्यस्तो गरेको हामीले सुनेका छौँ। तापनि तपाईँ र मेरो जीवनमा प्रभुले दिएको बोलावट हामी बलिदान गर्नु परे तापनि पुरा गर्न सकेको खण्डमा परमेश्वरले हामीबाट आफ्नो राज्य पूर्ण रूपले ल्याउनुहुनेछ। म यति भन्दै बाँकी भाग पास्टर भाइलाई दिन्छु।